स्टार मात्र होइन, तपाईँ ग्लोबल स्टार भइसक्नु भयो क्या।
ओहो, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ग्लोबल स्टारमा धीरज मगरको।
जति पनि दर्शक आइदिनु भयो, हेरिदिनु भयो, खुस्मालाई यो लेभलसम्म पुऱ्याइदिनु भएको छ। यसरी नै अब भनौँ न 6th day हो, अब second week, third week, hopefully 51 days मनाओस्, त्यति नै हो मेरो चाहना।
सबैजना आउनु होला, हेर्नु होला, यति राम्रो छ, हिरो भन्दा फिल्म राम्रो।
होइन, I think भनौँ न एउटा ब्यालेन्स हो। अब मुभीमा गेमी हराइरहेको थियो, आज खुस्मा हराएको छ, सो ब्यालेन्स मिलाउनु पऱ्यो नि त, त्यही भएर।
अब तपाईँ त एउटा नेपाली स्टार मात्र होइन, तपाईँ ग्लोबल स्टार भइसक्नु भयो क्या।
ओहो, धन्यवाद धन्यवाद,
ग्लोबल स्टारमा धीरज मगरको नाम आइसक्यो होइन।
ओहो, thank you so much, thank you.
त्यो आउँदाखेरिको चाहिँ कस्तो लाग्दो रहेछ धीरजजी? किनकि ग्लोबल स्टार जो कोही पनि बन्न अलिकति गाह्रै छ।
हजुर हजुर, होइन, I think भनौँ न यो त दर्शकको माया हो। I think specially भनौँ न फिफ्थ मुभीमा आउने बेलासम्म पनि जति मेहनत मैले गरेको छु, जुन हिसाबको मैले सङ्घर्ष गरेको छु, यो भनौँ न बेलायत छोडेर यहाँ नेपालमा आएर केही गर्छु भनेर आएको छु, सो सायद त्यही सबैको then होला। सो खुसी लाग्छ। अब भनौँ न यो त तपाईँहरूको माया पनि हो। सो पत्रकार साथी, दाई, दिदी, बहिनीहरू सबैजनाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
जस्तो कि आफ्नो फिल्म हेर्न आएका दर्शकले त रुनुभयो, कराउनु भयो, I love you जे पनि भन्नुभयो होइन, तर अर्को फिल्म हेर्न आएको दर्शकहरू पनि उहाँ फिल्म छुटिसक्यो तर पनि तपाईँलाई छोड्नु भएको थिएन कि, त्यो माया कसरी लिनुभयो तपाईँले?
हजुर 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 हजुर, होइन, म त honestly I was so surprise. म त उहाँहरू भनौँ न त्यही भित्रको हलकै मान्छेहरू होला जस्तो लागेको थियो, तर अर्को मुभीको इन्टरभलमा निस्केको मान्छेहरू फेरि
त्यति मात्र होइन कि धीरजजीलाई भेट्न पाउँदाखेरि त बिचरा एकजना त म के गर्नु कसो गर्नु भन्दै बिचरा एकदम धेरै आत्तिरहनु भएको थियो कि एकदम खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो। त्यति लेभलसम्मको फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर, त्यही त अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि दर्शक आइदिनु भयो, हेरिदिनु भयो, खुस्मालाई यो लेभलसम्म पुऱ्याइदिनु भएको छ। यसरी नै अब भनौँ न 6th day हो, अब second week, third week, hopefully 51 days मनाओस्, त्यति नै हो मेरो चाहना। हजुर,
अहिलेसम्मका मुभी भन्दा नि यो खुस्माले दिएको फरक माया चाहिँ के पाइराख्नु भएको छ धीरजजी अडियन्सहरूबाट?
I think अडियन्सबाट चाहिँ त्यही हो, जुन एउटा एकदमै लोकल क्यारेक्टर छ नि त योपालि मेरो, जुन गाउँले परिवेशको र सायद सबैजनाले एकदमै रिलेट गर्ने खालको क्यारेक्टर हो यो। सो त्यो कारणले गर्दाखेरि पनि धेरैजना दर्शकहरूले चाहिँ भनौँ न लाइक आफ्नै महसुस गर्नुभयो जस्तो फिल भयो मलाई योपालि चाहिँ। सो त्यसको लागि चाहिँ भनौँ न I guess Gemi character will live on. ऊ हराए पनि सबैजनाले नै सोधिराख्नुहुन्छ होइन, गेमी कहाँ हरायो, के गर्दै, उल्टै मलाई नै गाली गरेर तपाईँ किन हराउनु भएको, कहाँ के गर्दै हुनुहुन्थ्यो त्यत्रो सो भनेर, दुःख नै त्यही छ।
सबै अडियन्सको दुःख त्यही नै छ कि लास्टमा गेमी किन आउनु भएन भनेर नै होइन।
हजुर हजुर हजुर
अब यसले गर्दा चाहिँ कतिको च्यालेन्ज थपिन्छ जस्तो लाग्छ, किनकि खुस्मामा तपाईँलाई यति धेरै अडियन्सहरूले यति धेरै माया गर्नुभएको छ, अब नेक्स्ट प्रोजेक्ट गर्दाखेरि त तपाईँको खुस्मा नै साथी नहुन सक्छ नि त होइन, त्यसले गर्दा कतिको च्यालेन्ज हुन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर, होइन, I think भनौँ न कलाकारको नाताले त हरेक प्रोजेक्ट नै एउटा च्यालेन्ज हो, नयाँ च्यालेन्ज हो। सो मेरो अरू फ्युचर प्रोजेक्ट्समा पनि यो च्यालेन्ज अफकोर्स बढेको छ, रेस्पोन्सिबिलिटी बढेको छ। सो यसरी नै नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ अवतारमा आउन प्रयास हो मेरो। सो अरू त सबै दर्शककै हातमा हो। हजुर,
जे बने पनि खुस्मा र गेमीको जस्तो लभ स्टोरी बन्ला त?
खै अब त्यो सायद मेकर्सहरूको हातमा हो, सो who knows, let's see.
So movie सफल हुन चाहिँ के हुनुपर्दो रहेछ? यो मुभीबाट तपाईँले फिल गरेको कुरा के मुभी सक्सेस हुन के हुनुपर्दो रहेछ?
होइन, I think भनौँ न मुभी यस्तो, यो लाइन यस्तो हो कि धेरै कुरा, धेरै फ्याक्टर्स चाहिन्छ होइन, सायद लक पनि होला कति ठाउँमा। सो त्यही हो, हामी as film makers, as actors, भनौँ न एज टेक्निसियन्स, हाम्रो फर्स्ट एन्ड प्रायोरिटी भनेको नै हामी 100% दिने हो, एकदमै लागि परेर एउटा भनौँ न मनदेखि नै काम गर्ने हो।
सायद त्यो सफल होला नहोला त्यो त भोलिको दिन हो, तर आफूले आफ्नो काम चाहिँ 100% जहिले पनि दिनुपर्छ।
यता कान्छा भाइलाई नि सोधौँ न, कस्तो लागिरहेछ त तपाईँलाई?
हजुर
तपाईँ पनि भाउजू पनि हुनुहुन्न, साथमा बुढी पनि हुनुहुन्न,
हजुर, दाइ भएपछि अनि अरू किन चाहियो भने जस्तो।
दाइ छ नि त, दाइ छ हो नि।
चाहिँदैन होइन?
हजुर
कस्तो लागिरहेछ त छैठौँ दिनसम्म यति धेरै अडियन्सहरूले माया गरिराख्नु भएको छ होइन?
हजुर हजुर, म त एकदमै खुसी छु। अब पहिलो अब डेब्यु फिल्म हो यो मेरो, अनि यसमा पनि अब पहिलो फिल्ममा यति धेरै माया पाउँदाखेरि चाहिँ अझै आउने दिनहरूमा चाहिँ अझै कामहरू गरौँ, अझै चाहिँ अझै के भन्छ अझै नयाँ ऊर्जा लिएर चाहिँ कामहरू गरौँ भन्ने एउटा हौसला मिलेको छ।
हजुर।
हजुर, अनि त्यही नै हो, सबै अडियन्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो फिल्मलाई जसरी सपोर्ट गरेर साथमा चाहिँ उहाँहरूले हेरिदिइराख्नु भएको छ, जुन माया उहाँहरूले दिइराख्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म एकदम कृतज्ञ छु। हजुर,
ओके, अन्तिममा धीरजीलाई जो जसले फिल्म हेर्नु भएको छैन नि, अडियन्सहरूले देखिराख्नु भएको छ, हेर्न चाहनुहुन्छ नि, उहाँहरूको लागि के छ मेसेज?
हजुर त्यही हो, अब खुस्मा हजुरहरूको नियरेस्ट थिएटर्समा लागिसकेको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ चाहिएको छ र अझै पनि भनौँ न जति पनि दर्शकहरूले हेर्नुभएको छ उहाँहरूले सबैले मन पराइदिनु भएको छ। सो तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ प्लिज आइदिनुहोस् होला अनि खुस्मालाई माया गरिदिनुहोस् होला, त्यति नै भन्न चाहन्छु।
Okay, thank you so much र शुभकामना धेरै
thank you, thank you.
हजुर
धेरै। हामीले सुरुवाती दिनदेखि दिँदै आएको हो, अझ पनि धेरै शुभकामना।
हजुर हो, एकदमै धेरै धेरै धन्यवाद, धन्यवाद।
विशेष त यहाँहरूलाई धन्यवाद, यहाँहरूले।
रुनुहुन्छ, हाँस्नु भएको छ, सँगसँगै नाच्नुहुन्छ होइन।
हजुर हजुर।
यही नै हो, यही नै खुसी हो, यही खुसी सार्दैछौँ हामीहरूले हलमा गएर दर्शकहरूसँग।
के छ दाइ, भ्याली बाहिर र भ्यालीभित्र कस्तो छ, कता राम्रो छ?
भ्याली र भ्याली बाहिरमा हाम्रो पहिलोको रिलिजको एक दुई दिन चाहिँ अलिकति फरक थियो, अहिले चाहिँ अब बराबर भइरहेछ। अब आउने दिनमा मलाई लाग्छ बाहिरभन्दा काठमाडौँ नै बढी हुन्छ, किन काठमाडौँ तातिरहेछ अहिले।
हजुर।
पहिला भ्याली तातिएको थियो, अब काठमाडौँ पनि तातिरहेछ। भ्याली त तातिएको छँदैछ, काठमाडौँ पनि तातिन लागिसक्यो। मैले पहिलेदेखि भनिरहेको छु यो लामो रहेछ घोडा हो होइन, यो धेरै लामो समय यो चाहिँ चल्छ यो फिल्म 100%।
हजुर हजुर, चल्छ होइन दाइ? 51 डेज 100 डेज हामीले स्टार्टिङ दिनदेखि नै।
50 मजाले 51 चाहिँ मैले सुरुदेखि नै भन्दै आएको छु, सुरुदेखि नै।
हजुर
अहिले पनि हामीले हलमा दर्शकमा हामीले रिभ्यू लग्यौँ होइन, तपाईँहरूले लिनुभयो नि त सबैसँग रिभ्यू, सबै मुभी बारेमा बुझ्नुभयो, सबै मान्छेले फिल्म राम्रो भयो, मुभीले रुवायो, हँसायो, एकदमै हाम्रो जीवनीसँग होइन एकदमै वास्तविकता एकदमै मिल्यो, त्यसले गर्दाखेरि फिल्म एकदमै राम्रो छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
तर त्यो किसिमको रेस्पोन्सले गर्दा मलाई पक्कै पनि लाग्छ मुभीले राम्रो गर्छ।
पहिलो निर्देशन नै यस्तो सफल भयो, कति के लागिरहेछ हजुरलाई, कस्तो लागिरहेछ? पहिलो निर्देशनमा यति धेरै सफलता पाउनु सायद सबैको भाग्यमा नसिब हुँदैन होला।
म भाग्यमानी ठान्छु यसको लागि। सबैभन्दा राम्रो कुरा दर्शकहरूले माया, उहाँको माया पाइएको छ होइन, सबैभन्दा राम्रो कुरा। म आभारी छु उहाँहरूप्रति, थ्याङ्कफुल छु, धन्यवाद भन्न चाहन्छु। खुसी त अवश्य खुसी नै हुने भए, अझै अझै सबैजनाले हेरिदिउन् भन्ने मेरो अपेक्षा छ, त्यही हो।
अब तपाईँ धेरै त खुसी भइसक्नु भयो, तैपनि अझै के चाहना, के इच्छा छ हजुरको, अरू के छ इच्छा अब?
अब 51 दिन 100 डेज उहाँको चाहना भनेको मुभीले 51 दिन मनाउनु पऱ्यो, 100 डेज मनाउनु पऱ्यो, 100 दिन, यही हो।
अब यस्तो छ, 51 दिन मनाउनु पाए राम्रो हुने थियो भन्ने हुन्छ। अब हेरौँ, अब त्यो त दर्शकहरूको माया कतिसम्म आउन सक्छ हेरौँ होइन, त्यो चिज छ। अब सबै सिचुएसन पनि मिल्नुपर्छ सायद। अब ठुल्ठुलो फिल्महरू पछि आउँदै पनि हुनुहुन्छ उनीहरूलाई होइन, अब उहाँहरूसँगको हाम्रो पनि छ। तर मेरो अपेक्षा के रहन्छ भने सधैँ र अनुरोध पनि एकचोटि हजुरहरूले हेर्नुपर्छ यो फिल्म होइन, हेर्नुहोस्, आफूले बनाएको, आफूले जुन भोगेको चिज भोगाइहरू पनि एउटा महसुस गर्न सक्नुहोस् होइन।
हजुर।
त्यति मात्र होइन कि कस्तो किसिमको माया अहिले त त्यो टिकटकहरूमा यति राम्रो, त्यो कति राम्रो क्याप्सनहरू लेख्नु भएको छ कि त्यो मैले चाहिँ सोचेकै थिएन, त्यस्तो मिठो मिठो उहाँ दर्शकहरूले लेख्नु भएको छ होइन, गेमी र कुस्मालाई लिएर यति मिठो चिजहरू। त्यही भएर या हो नि, हो नि, त्यो पछि जो मेरो योभन्दा एकदमै भावुक बनाउँछ अनेस्टली मलाई एकदमै त्यो चिज छ।
रोमियो र जुलियट पछि गेमी खुस्मा भनेर। हजुर हजुर
त्यसले गर्दाखेरि अझै यो सबै उहाँहरूको माया हो। अभियसली हाम्रो जति पनि आर्टिस्टहरूले जति पनि दुःख गर्नुभएको छ, जति पनि राम्रो गर्नुभएको छ, त्यो त छँदैछ नै होइन, हाम्रो मेहनतको फल नै हो यो चाहिँ।
हजुर
आशा छ सबैले हेरिदिनु होला एकचोटि होइन, त्यही मेरो अनुरोध रहनेछ यहाँहरूलाई। हस्, धन्यवाद।
अब खुसीको त सीमै छैन है।
हजुर।
र विशेष गरेर हाम्रा निर्देशकजीको यो पहिलो डेब्यू मुभी भए पनि उहाँप्रति मेरो विश्वास पनि थियो होइन, उहाँले गर्न सक्नुहुन्छ भन्ने एउटा आत्मविश्वासको कारणले गर्दा पनि म यसमा इन्भल्भ भएको थिएँ होइन। त्यसमा हाम्रो एक्टर एक्ट्रेसहरूदेखि लिएर सम्पूर्ण कलाकारहरूले जुन हिसाबले मेहनत गरिदिनु भयो त्यसको लागि हामी जतिसुकै तारिफ गरे पनि उहाँहरूको जति धन्यवाद दिए पनि यो कम हुन्छ है। र विशेष गरेर टेक्निसियनहरूदेखि लिएर क्रु मेम्बरहरूदेखि लिएर सबैले मेहनत गर्नुभएको छ होइन। र विशेष गरेर मिडियाका साथीहरूले पनि यो खुस्मालाई यस्तो साथ दिनुभएकोमा म असाध्यै उत्साहित छु कि। र अर्को कुरा चाहिँ नेपाली सिनेमा माथि उठ्नुपर्छ भन्ने हाम्रो विश्वास हो होइन। सकेसम्म राम्रो भइदियो भने हामी नेपालमै सबै श्रमजीवीहरू हामी यहाँ बस्ने वातावरण पनि हुन्छ होइन, यसको एउटा माहौल पनि बनाउनु पर्छ भन्ने हिसाबले पनि मलाई असाध्यै उत्साह लागेको छ होइन। यस्ता युवाहरू विदेश नजाउन्, आफ्नै ठाउँमा बसेर गरी खाउन् भन्ने जुन प्रकारको हाम्रो चाहना छ त्यो यो खुस्माले पुरा गर्ला जस्तो लागेको छ। र
अब पुरा पनि गरिसकेको छ होइन, अझ धेरै सफलता माया पाओस्, शुभकामना छ धेरै धेरै। यता मणिजीको के छ, कस्तो लागिरहेछ होइन?
ओहो, के भनौँ अब, यहाँ छैटौँ दिनमा आइसक्यो।
छैटौँ दिनमा आइसक्दाखेरि
ओहो, अब माहौल अझै तातिँदैछ, अझै सेलाएको छैन धेरै। अनि कमेन्ट्सहरू सुन्दाखेरि पनि 2015 पछि अर्को भुइँचालो चाहिँ हाम्रो खुस्माले ल्याएको छ भनेर छ होइन।
खुस्माले ल्यायो।
धेरै खुसी लागेको छ। उहाँले भने जस्तो मलाई नि एकचोटि चाहिँ मेरो सबैजनालाई thank you भन्न चाहन्छु, क्रु मेम्बरलाईदेखि लिएर अनसङ हिरोहरू जुन चाहिँ अफ स्क्रिन एकदम मेहनत गर्नुभएको छ। अनि मेरो टिचर सुदाम सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई साथ दिनुभयो। म मेरो अभिनय गर्दाखेरि उहाँले नै एकदम मद्दत गर्नुभएको हो। अनि हेर्नु भएको छैन भने हेर्नु, यो खुस्मा मुभी भन्ने चाहिँ ट्रेकिङ गए जस्तो हो कि। एउटा मान्छेले ए गाह्रो भयो भन्छ ट्रेकिङ, एउटा मान्छेले मजा आयो भन्छ, तर जब आफैले भ्रमण गरेपछि आफ्नै आँखाले हेरेपछि बल्ल जे कुरा महसुस हुन्छ त्यो कुरा चाहिँ यो ट्रेकिङ जसरी हजुरहरू हलमा हेरेपछि चाहिँ कमेन्ट गरिदिनु होला, नहेर्नु भएको मान्छेहरू। यति भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आइटीजी, कस्तो भइरहेछ माहौल?
मेन त हामीले आफ्नो कथा भन्न खोजेको हो होइन।
हजुर
हामीले कुनै पनि बाहिरी अब चाहिँ अरूको कथा कपी गरेर होइन त्यो डाडाङ ढुडुङ त्यस्तो खाले हामीले देखाउन खोजेको होइन। हाम्रो यो फिल्मले चाहिँ के बोल्छ भने गाउँ गाउँमा जुन जुन त्यो टाइममा मान्छेले भोगेको थियो नि त्यही परिवेश उठाउन खोजेको हो। सायद आज हामी सक्सेस भएको छौँ। लगभग एक हप्ता हुन थालिसक्यो।
हजुर
अझै काठमाडौँमा त यस्तो मजाले चाहिँ दर्शकले माया गरिदिनु भएको छ होइन। तपाईँको भ्याली बाहिर त झन् भन्नै पर्दैन। अब हामी केही समयपछि भ्याली बाहिर पनि सबै टुर गर्दैछौँ होइन। त्यो भएर हाम्रो कथालाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने तरिकाले हामीले गरेको थियो। हाम्रो टिमले त्यो एउटा चाहिँ सक्सेस पाएको छौँ, हुँदैछ होइन।
हजुर,
पक्कै पनि 51 दिन पुग्छ भन्ने हामीले चाहिँ आशा लिएको छ एकदमै।
आशा लिएछ। ओके साराजी, हजुरलाई त अलिक पछि नै देख्न पाइयो नि त, कि आज खुस्माजी हुनुहुन्न मै आइदिउँ भनेर आउनुभयो?
त्यस्तो त होइन।
कस्तो लागिरहेछ त हजुरलाई चाहिँ, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
एकदमै राम्रो छ। माया पाउँछु भनेर त थाहा थियो होइन, तर यति धेरै माया पाउँछु भनेर चाहिँ सोचेको थिएन। सोचेको भन्दा धेरै माया दिनुभयो सबैजनाले, अडियन्सहरूले। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ फरक एक्सपिरियन्स, के छ खुस्माबाट?
एक्सपिरियन्स धेरै छ, एक्सपिरियन्स त अब फरक त के।
पहिला गरेको भन्दा अहिले एकदमै यसमा चाहिँ राम्रो भइरहेछ होइन। त्यो क्यारेक्टर मन पराइदिएको छ।